साङ्गीतिक कार्यक्रम पूर्वी स्टार यो साङ्गीतिक प्रतियोगिताको संयोजकज्यू, उहाँको टिममा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रमलाई सफल बनाउनका लागि निर्णायकको भूमिकामा रहनुहुने निर्णायकज्यूहरू, प्रतियोगी भाइ बहिनीहरू, साथै यो कार्यक्रमलाई सफल भव्य बनाउनका लागि चाहिँ उपस्थित हुनुभएका हाम्रा राष्ट्रिय अत्यन्तै धेरै लोकप्रिय उहाँको सोको फ्यान हामी सबैजना हौँ, हाम्रो प्रमोद खरेलज्यू, हाम्रा चाहिँ यो कार्यक्रमलाई जीवन्त बनाउनका लागि लाइभ इन्स्ट्रुमेन्ट्समा हुनुहुने सम्पूर्ण वाद्यवादक सरहरू, यो कार्यक्रमलाई साउन्ड सिस्टम प्रबन्ध गरेर सहयोग गर्नुहुने सुन्दर साउन्ड, यो कार्यक्रमलाई विश्व सामु प्रस्तुत गरिरहनुहुने सम्पूर्ण मिडियाकर्मी, साथै यो कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, व्यवस्थापनमा सहयोग गर्नुहुने भोलुन्टियर्स, सुरक्षाकर्मी सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद सहितको अभिवादन, नमस्कार, जय धरान भन्न चाहन्छु। त्यो पल्लोपट्टि हल्ला गर्ने साथीहरूले पनि सुन्नु है, यता उता हल्ला हुँदै रहेछ। कन्टेस्टेन्टहरू पनि यता आउनु, यहाँ कन्टेस्टेन्टहरू यता यता यहाँ उभाउनु त, कन्टेस्टेन्टहरू बोलाउनु न यहाँ। उहाँहरूको के जोक भन्दै हुनुहुन्छ क्या, हाँस्दै हुनुहुँदो रहेछ। यता आउनु, यहाँ कन्टेस्टेन्टहरू छजना यहाँ उता त्यहाँ उभिनु, त्यहाँ उभिनु सबैजना हाँस्दै हुनुहुँदो रहेछ, बोलाएको क्या। अलिक फरक खालको छु, त्यसले गर्दा बोल्नु आउँदैन भन्छु, खालि प्रमुख अतिथिमा बोलाउनुहुन्छ। त्यहाँ उभिनु ल, त्यहाँ सबैजना उभिनु त है। धन्यवाद छ। हो, यहाँ अलिकति मेरो भाषण पनि सुन्नुपर्छ क्या। ल धन्यवाद छ। यो अत्यन्तै ऐतिहासिक कार्यक्रम धरानमा भएको छ। म पनि बन्न नसकेको गायक, बन्न नसकेको कलाकार हो, होइन? एकछिन लास्टमा त गाइहाल्छु नि, पकाउनु खोजेको होइन। ल अब गायक बन्न खोज्थेँ एक समयमा है। अब सङ्गीत सिकेको होइन, सुर पनि थाहा थिएन, ताल पनि थाहा थिएन, त्यतिकै रहर हुँदो रहेछ एक जमानामा। फेरि खोटाङको चिसो पानी खाएर जन्मेको राजेश पालको गाउँको मान्छे क्या म पनि। अनि अब राजेश पाल हाम्रो चाहिँ नि होइन, उहाँ त्यत्रो हिट हुँदाखेरि होइन हामी पनि गरौँ भनेर उहाँको कपी गर्दै पनि धेरै गाउनु खोजियो, तर उहाँको अब जस्तो हामीले गाउनु, मैले गाउनु सकिनँ। भन्नुको मतलब मैले पनि गीत सङ्गीतलाई अत्यन्तै धेरै मन पराउने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि हिजो आज पनि माथि तलामाथि एउटा थोत्रे गिटार छ, त्यो भेट्ने बित्तिकै कर्ड्स पनि त्यति थाहा छैन, जे होस् गाउँछु, हिट पनि हुन्छ हौ, फेरि फेसबुकमा हिट हुन्छ क्या, बजारमा त हुँदैन। त्यो अर्थमा म पनि अत्यन्तै धेरै गीत सङ्गीतलाई माया गर्ने र मन पराउने मान्छे हुँ। र आज यो जुन प्रतियोगिता यहाँहरूले धरानमा गर्नुभयो, यस्तो प्रतियोगिताको लागि भनेर हामीले बजेट बनाएको छैनौँ है। नगरपालिकाको सानो बजेट छ, के गर्ने के नगर्ने, आँखाले यसरी हेरेर 360 डिग्रीमा जे जे देखिन्छ त्यो सबै विषयमा छ। बाटो, पानी, बिजुली, स्वास्थ्य, शिक्षा, यो त्यो दुनियाँभरको शीर्षकमा हामीले पैसा खर्च गर्नुपर्छ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूका लागि भनेर हामीले बजेट बनाएका छैनौँ। तर म यो आउँदो बजेटमा चाहिँ यस्तो कार्यक्रमको लागि पनि केही पैसा छुट्याउँछु है। किनभने हामीले विकास भन्ने बित्तिकै चाहिँ बाटो मात्रै देख्यौँ क्या, ठुलो बाटो हुनुपर्ने।
चिल्लो हुनुपर्ने है, 2 लेनकोले पुगेन 4 लेन बनाउनु पर्ने, 4 लेनको पुगेन 6 लेन बनाउनु पर्ने, 10 लेन बनाउनु पर्ने, सुरुङ खन्नु पर्ने, त्यही मात्रै हो त विकास है। त्यो मात्रै त विकास त होइन। विकास भनेको त हाम्रो कला पनि होला नि त, साहित्य पनि होला। यो कुरालाई मैले चाहिँ बुझेको छु, तर म एक्लैले बुझेको मात्रै पनि नहुने रहेछ त्यहाँ क्या, हामी त थुप्रैजना छौँ। त्यही पनि जेसुकै होस्, मैले बुझेपछि बुझेँ यसपालि बजेटमा चाहिँ केही होइन हामी सम्बोधन गर्छौँ। र अब यो सिजन 1 छ, I believe annually हुन्छ होला यो कार्यक्रम, के के हुन्छ कुन त यो आयोजकलाई मैले सोध्नुपर्ने छ। अब अर्को साल सिजन 2 हुन्छ होला होइन, 3 यसरी जान्छ होला। म शुभकामना दिन चाहन्छु प्रत्येक साल यो कार्यक्रम हुँदै जाओस्। सिजन 1मा यस्तै खालको म्यानेजमेन्ट भयो, सिजन 2मा योभन्दा अलिकति राम्रो होस् होइन, 3मा अझ राम्रो होस्, हुँदै हुँदै एभ्री इयर चाहिँ बेटर हुँदै जाओस्, भव्य अझै धेरै हुँदै जाओस् भन्ने मेरो शुभकामना छ। कुनै पनि कार्यक्रम गर्नलाई अत्यन्तै धेरै खर्च हुन्छ, अत्यन्तै धेरै मेहनत लाग्छ। यहाँ हामीले देख्दाखेरि यसो चाहिँ एकछिन रमाइलो गरियो है भन्ने मात्रै, तर यो यति कार्यक्रम गर्नको लागि अहोरात्र नसुती नसुती तपाईँहरू खटिराख्नु भएको छ। म यो कार्यक्रमको डाइरेक्टर, यो कार्यक्रमको संयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँको सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न तरिकाले आर्थिक, भौतिक, नैतिक हिसाबले सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो अगाडि छैन किराँत याक्थुङ चुम्लुङ धरानको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ। उहाँले यो भवन, यो हल उहाँले उपलब्ध गराउनु भयो, मलाई जहाँसम्म लाग्छ है, सोधेको त छुइनँ, उहाँलाई पनि धन्यवाद छ। र जो जतिले यहाँ सहयोग गर्नुभएको छ सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र धरानलाई चुनेर यो कार्यक्रम गर्नुभयो यसको लागि पनि धन्यवाद छ। म जजहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कुशल थलङ, उहाँलाई मैले धेरै लामो समयदेखि चिन्दछु, एक प्रकारको मेरो साथी पनि हुनुहुन्छ उहाँ, अत्यन्तै सुन्दर मेलोडियस होइन आवाजको धनी उहाँ, जति प्रशंसा गर्दा पनि कमै हुन्छ। सुनिता थेगिम गीत चाहिँ थुप्रो मैले सुनेको, मान्छे चिनेको थिइनँ, यो इलामको चुनावले चिन्ने मौका पाएँ। डकेन्द्र दाई हाम्रो उम्मेदवारको छोरी होइन, स्वर चाहिँ अत्यन्तै राम्रो, भर्खरको हुनुहुन्छ, यहाँ आउँदा पनि कुद्दै आउनुभयो, बच्चै हुनुहुन्छ है, तर उहाँको स्वरको क्वालिटी त्यो देख्दाखेरि उहाँको भविष्य भनेको अत्यन्तै धेरै माथिसम्म जान सक्नुहुन्छ। म शुभकामना दिन चाहन्छु हाम्रो नानीलाई होइन, त्यही माथिसम्मको तपाईँको चाहिँ उचाइ हुनेछ भन्ने विश्वास पनि लिएको छु। अब हाम्रो खगेन्द्र दाई, उहाँको त के कुरा गर्ने, उहाँको गीत कति सुन्यो सुन्यो है, चुम्बालो बाना भन्ने गीतदेखि लिएर हरेक पूर्वको लोकगीतहरू जति सबै उहाँको हो भन्दा हुन्छ। त्यसो भन्दाखेरि शम्भु दाईले मलाई मुद्दा लाउनु भयो भने के गर्ने होइन, जो होइन उता ताप्लेजुङतिरको त्यो भेगको लोकगीतको चाहिँ नि उहाँ एउटा हस्ती नै हुनुहुन्छ। उहाँको गीत सुनेर धेरै मान्छेहरूले मनोरञ्जन लिनुभएको छ र गीत भनेको मनोरञ्जन मात्रै चाहिँ हो जस्तो मलाई लाग्दैन। हुन त म यो गीत सङ्गीतको बारेमा त्यत्रो ठुलो जानकार मान्छे चाहिँ होइन। त्यो गीतले हाम्रो कथा व्यथा, हाम्रो इतिहास, हाम्रो संस्कार संस्कृतिलाई पनि बोकेको हुन्छ। उहाँले अघि भर्खर एकदम डुबेर गीत गाउँदै हुनुहुन्थ्यो, आँखा चिम गरेर होइन, त्यो कोशीको छाल के कतिको छाल, त्यो कुराहरू पनि उहाँले ल्याउँदै हुनुहुन्थ्यो। ती कुराहरूले गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ पूर्वको लोकगीतलाई जीवन्त राख्नुभएको छ। उहाँलाई हार्दिक सलाम छ। ताली बजाएर हाम्रो जजहरूलाई धन्यवाद दिउँ हामीले। अब अलिकति म यता हाम्रो प्रमोद सरकोमा आएँ। उहाँ भनेको त अब उहाँको बारेमा त के भन्नु होइन, भन्ने नेपाल जस्तो एउटा रियालिटी सोको the biggest so भन्छु म त है, नेपालको त्यस्तोको चाहिँ जज हुनुहुन्छ। गीत सङ्गीत उहाँहरू जस्ता हस्तीहरूले गर्दाखेरि आज नेपालीले पहिला खालि हिन्दी गीतहरू आउँथ्यो, हिन्दी गीतमा नाच्नुपर्ने, हिन्दी गीत।